जसको नाम थियो रुक्मिणी। अनि त्यो भीष्मक राजाको छोरो जेठो रुक्म जति बेला एकदमै तरुण भइसकेको थियो, बहिनीको पनि विवाह गर्ने उमेर भएको थियो, उसले के भन्थ्यो त भने, हे पिताजी, अब बहिनीको विवाह गर्ने समय भयो, बहिनीको विवाहको लागि मैले सुन्दर वरको व्यवस्था गरिसकेको छु, तपाईहरूले चिन्ता गर्नु पर्दैन। हेर्नुहोस्, मेरो साथी राजाको छोरा राजकुमार शिशुपाल नाम गरेको व्यक्ति आज बडो सुन्दर पनि छ, वीर पनि छ, धनी पनि छ, ऐश्वर्यवान पनि छ। त्यही शिशुपालसँग आज हाम्री बहिनी रुक्मिणीको विवाह गराइदिनुपर्छ भनेर पितासँग जब रुक्मीले भन्न लाग्यो, अनि रुक्मीले त्यो भनिसकेपछि रुक्मिणीले त्यो कुरा सुन्नुभयो। रुक्मिणीलाई आफ्ना दाजुको कुरा पटक्कै मन परेन। रुक्मिणीले थाहा पाउनु भएको थियो, चिन्नु भएको थियो शिशुपाललाई। शिशुपाल बडो दुष्ट प्रवृत्तिको थियो, दुष्ट स्वभावको थियो। अह दाजु, हजुरले गरेको निर्णय हुन सक्दैन। त्यो शिशुपाल कस्तो छ मलाई थाहा नभएको होइन। शिशुपाल बडो दुष्ट प्रवृत्तिको छ, मूर्ख प्रवृत्तिको छ, नशामा 24 घण्टा मस्त रहने त्यस्तो प्रकारको असुर प्रवृत्तिको व्यक्तिसँग म विवाह गर्न सक्दिनँ। हे मेरो दाजु, हे बहिनी, त यसरी मुखमुखै लागेको, आफूभन्दा ठुलो बडासँग मुखमुखै लागेको सुहाइलो हुँदैन। स्त्री मान्छे, छोरी मान्छेले, माता पिताले आफ्नोभन्दा ठुलाडे, आफूभन्दा जान्ने बुझ्नेले कसैले पनि आफ्नो भाइ बहिनीको लागि अहितको लागि काम गर्दैनन्। तेरो शिशुपाल भन्दा राम्रो घरबार अन्त कहीँ पनि हुन सक्दैन भनेर थर्काउन लाग्यो। आज बडो रुन लागिन्, कराउन लागिन्, साथीहरूसँग भन्न लागिन् रुक्मिणीले, के गर्ने होला, म त्यो शिशुपालसँग विवाह गर्नको लागि इच्छा नै छैन, मनै छैन, मेरो घरबाट जबरजस्ती शिशुपालसँग विवाह गराइदिन लागे। आज यसो विचार गरिन्, घरमा ब्राह्मण देवता आउनुभयो नवग्रह जाप गर्नको लागि, विवाहको लागि। अनि ब्राह्मण देवतासँग आज एकान्तमा रहेर रुक्मिणीले बताउन लागिन्, हे ब्राह्मण देवता, मैले त्यो शिशुपालसँग विवाह गर्ने मेरो इच्छा, मन मनस्थिति, मनाशय केही पनि छैन। अब हजुरले एउटा काम गर्नु पर्यो। मेरो सपनाको राजकुमार, मैले जन्मेदेखि चाहेको, इच्छा गरेको, इच्छित गरेको व्यक्ति, नन्द यशोदाको पुत्र, देवकीको पुत्र, वसुदेवको पुत्र भगवान बालकृष्ण हुनुहुन्छ, उनैलाई मैले पति बनाउन चाहिरहेकी छु। अब म उहाँको लागि एउटा राम्रो चिठी लेख्छु। त्यो चिठी लेखेर मैले भगवानलाई भेज्न चाहन्छु। तपाईँले के गर्नु पर्यो, हुलाकी भनिदिनु पर्यो, तपाईँले लगेर चिठी भगवानलाई सुनाइदिनु पर्यो। हे देवी, तिमीले भन्छौ भने तिम्रो काम गरिदिनु मेरो कर्तव्य हो। म पुरोहित हुँ, तिम्रो हितको लागि म जे पनि गर्न तयार छु। हुन पनि हो, तिमीले भनेको सही हो, त्यो शिशुपाल नाम गरेको व्यक्ति बडो उद्दण्ड स्वभावको छ। त्यो भएर ल चिठी लेख। आज रुक्मिणीले यस्तो प्रकारको चिठी लेख्छिन्, लभ लेटर होइन त? राधे राधे। पृथ्वीमा चलेको पहिलो लभ लेटर कसले लेखेकी रहेछन्? रुक्मिणीले कृष्णलाई। हजुरहरूले पनि लेख्नु भयो त? राधे राधे लेख्नुभयो होला अलिअलि, किनभने आमाहरूका पाला फेसबुक आइसके थिएन होला। अनि चिठी लेख्यो, पठायो। आमाहरूलाई नपठाए पनि आमाहरूलाई पठायो होला कसैले। राधे राधे, ठिकै छ, बुवाहरूले पठाउनु भयो होला है। ल आउनुहोस्, अब रुक्मिणीले कस्तो प्रकारको चिठी लेख्नुभयो भन्ने कुरा आज ब्राह्मण देवताले चिठी लगेर कृष्ण भगवानकोमा जानुहुन्छ। अनि कृष्ण भगवानकोमा पुगिसकेपछि, हे भगवान, हे ब्राह्मण देवता, फेरि ब्राह्मणलाई इष्टदेवता मान्नुहुन्थ्यो कृष्णले। ब्राह्मण त्यहाँ पुग्ने बित्तिकै गोडा धोएर त्यो गोडाको जल आफू पान गर्नुहुन्थ्यो भगवानले। ब्राह्मण भनेपछि बहुतै श्रद्धा गर्नुहुन्थ्यो भगवानले। हे ब्राह्मण देवता, आज मेरो कुटीमा किन पाल्नुभयो? यस्तो यस्तो कुरा छ, तपाईँले एउटा चिठी आएको छ। कसले के चिठी पठायो? पढ्नुहोस् पढ्नुहोस्, कस्तो प्रकारको चिठी रहेछ त हेर्नुहोस् है। रुक्मिणीले भगवानलाई लेखेको, श्रुत्वा गुणान् भुवन सुन्दर शृण्वतां ते निर्वेश्य कर्ण विवरैर्हरतुङ्गतापम् रूपं दृशां दृशमतामखिलार्थलाभं त्वयेच्युतां विशति चित्तमतमपत्रतां मे। के भनेर लेख्नु भएको रहेछ? हे मेरो प्यारा, छैन यहाँ, म तपाईँलाई धेरै मन पराउँछु पनि छैन यहाँ। यहाँ के लेख्नु भएको छ भने रुक्मिणीले श्रुत्वा गुणान भुवन सुन्दर, हे त्रिभुवनका सुन्दर प्रभुजी, म एउटा सामान्य भन्दा पनि अति सामान्य मनुष्य, एउटा भुसुना समान, मैले हजुरलाई चाहनु त त्यो असम्भव कुरा हो, तर पनि हजुरका गुणहरू सुन्दा, हजुरका लीला चरित्र कथाहरू सुन्दा सुन्दा मेरो यो हृदयले, मेरो मनले हजुरलाई पतिको रूपमा स्वीकार गरिसकेको छ। मैले पाम्ला नपाम्ला त्यो छुट्टै अर्कै कुरा हो। हे त्रिभुवनका स्वामी, मेरो यदि यो जन्ममा मात्रै होइन प्रभुजी, कुनै पनि जन्ममा, ती 84 लाख जीवनमा कुनै पनि जन्ममा मेरो अलिकति पुण्य बचेको छ भने यो दासीलाई स्वीकार गरिदिनुहोस्। यो दासीलाई हजुरका कोमल रूपी चरण यो दासीले हृदयमा राख्न चाहन्छ। प्रभुजी, किन कारण छ हेर्नुहोस्, म हजुरको लागि योग्य हुम्ला नहुम्ला तर छु जस्तो लाग्छ। अनि यहाँ के हुँदैछ त भन्नुहुन्छ भने, हे प्रभुजी, यहाँ बाघको शिकार स्यालले गर्दैछ, यदि हजुरले मलाई स्वीकार गर्नु भएन भने शिशुपाल रूपी स्यालसँग मेरो जबरजस्ती विवाह हुनेछ, मेरो जीवन रोएर बित्नेछ। अब के गर्नु पर्यो त भने फलानु दिन मेरो विवाह हुँदैछ, जन्ती आउँदैछ, म हजुरलाई पूर्ण रूपमा यही चिठीमा सबै के गर्नुभएको छ, कहाँबाट भाग्ने, कति बजे भाग्ने, कसरी भाग्ने लेखिदिनु भएको छ चिठीमा रुक्मिणीले। हेर्नुहोस्, फलानु दिन मेरो विवाह हुँदैछ, म घरबाट बिहानै मन्दिरमा पूजा गर्न जान्छु। पूजा गर्न गएको बेला कुल मन्दिरमा पूजा गर्न दुलही जाने चलन छ विवाहको दिन बिहान हाम्रो सन्ततिमा, हाम्रो सन्तानमा। त्यहाँ कोही पनि जाँदैन म बगैर। म मेरा भएभरिका सामानहरू झोलामा बोको पारेर ल्याउँछु मन्दिरमै। अनि यता विवाहको तयारी हुँदै गर्छ, जन्ती आउँदै गर्छ, शिशुपाल जेसुकै गर्छ त्यतै। अनि त्यही कुल मन्दिरमा, कुलदेवीको मन्दिरमा म पूजा गर्न गइरहेको बेलामा तपाईँ आफ्नो रथमा चढेर आउनुहोस् प्रभुजी, अनि मलाई त्यहाँबाट आफ्नो बनाएर लैजानुहोस्। त्यति गर्नुभयो भने मेरो कल्याण हुनेछ, नत्र भने यो दासीको जीवन यत्तिकै बित्नेछ, रुँदा रुँदै जानेछ। हे प्रभुजी, म हजुरलाई चाहन्छु। यसरी चिठी आज ब्राह्मणले भगवान कृष्णको सामु अगाडि पढेर सुनाउनु भयो। भगवानले सहस्र स्वीकार्नुभयो। किन स्वीकार्नुभयो? हामीलाई लाग्छ भागवत सुन्यो सुन्यो सुन्यो, राधालाई विवाह पनि गर्नुहुन्न, राधाले कृष्ण पनि भन्दिनन्, भन्ने बेला राधा कृष्ण भगवान की मात्रै भन्छौँ। तर यिनै रुक्मिणी नै के हुनुहुन्थ्यो भने लक्ष्मी स्वरूपा हुनुहुन्थ्यो। यहाँ गर्ग संहितामा भनेको छ कि तपाईँको नारायण लक्ष्मी नारायण हुनुहुन्छ भने, लक्ष्मी स्वरूपा रुक्मिणी हुनुहुन्छ भने अनि राधाहरू किन हुनु पर्यो? रुक्मिणी नै राधा हुनुहुन्थ्यो। मैले अस्ति पनि भनेको छु कि रुक्मिणी राधा किन नभन्नुभएको त भगवान्ले भने व्यासको गुरुजी हुनुहुन्थ्यो राधा भनेको। राधाको नाम लियो भने व्यासजीलाई 6 महिना समाधि लाग्थ्यो, बोल्नै सक्नुहुन्न थियो। त्यो भएर राधाको नाम भागवतभरिमा छैन, 18,000 श्लोक सङ्ख्यामा राधाको नाम छैन। अनि त्यसपछि आज त्यसरी त्यसरी मलाई भगाएर लैजानु भनेर चिठी लेखिसकेपछि ब्राह्मण देवता पुनः फिर्ता हुनुभयो। के खबर ल्याउनु भयो? तिम्रो काम बन्ने भयो रुक्मिणी। बडो खुसी भइन्, प्रसन्न भइन्। विवाहको दिन आयो, धुमधाम सहित उता तयारी हुँदैछ। आफन्तलाई इष्टमित्र सारालाई बोलाएका छन् भीष्मक राजाले। रुक्मी पनि आज आफ्नो साथीसँग बहिनीको विवाह गरिदिने भए भनेर खुसी भएको छ, गदगद भएको छ। पुरा विवाहका बाजा नगराहरू बजेका छन् धुमधामसँग विवाहको लागि।
यज्ञ मण्डप तयारी भएको छ, सजाइएको छ, ब्राह्मणहरूले मन्त्र पढिरहेका छन्। बिहानै कुनै मेकअप गर्न लाग्नु भएन रुक्मिणीले, स्नान आदि कर्म गर्नुभयो, आफ्ना भएभरिका वस्त्रहरू झोलामा राख्नुभयो अनि पूजा थालीमा पूजा सामग्री राख्नुभयो। आज कुलदेवीको मन्दिरमा पूजा गर्नको लागि यता रुक्मिणी पाल्नुभयो। जति बेला म जुन समयमा आउँछु भन्नुभएको थियो त्यसै स्थानमा भगवान कृष्ण आफ्नो रथमा चढेर वेगसँग आउनुभयो। जब भगवान कृष्णलाई रुक्मिणीले देख्नुभयो, बडो प्रसन्न भएर दौडेर भन्न लाग्नुभयो, हे प्रभुजी मलाई छिटो भगाउनुहोस्, छिटो भगाउनुहोस्, छिटो भगाउनुहोस्, यहाँ जे पनि हुन सक्छ, जन्ती आइसकेको छ घरमा। यस्तो प्रकारले भगवानले आज रथमा राखेर रुक्मिणीलाई आफ्नो स्थानतिर प्रस्थान गराउनुभयो। बोलो रुक्मिणी कृष्ण भगवानको
जय हो।
यता विवाह धुमधाम भइरहेको छ। ल बेहुली ल्याउनु पर्यो, बेहुलीलाई गोदान गराउनु पर्यो। बेहुलीलाई बोलाउन जान्छन् मन्दिरमा, छैन बेहुली। बेहुली त मन्दिरमा कुल मन्दिरमा पूजा गर्न गएकी छन्। ल ल ल्याउ ल्याउ छिटो गएर, अह छैन, यता पनि छैन उता पनि छैन, देखे त कि कसैले देखेन, कहाँ गइन् त रुक्मिणी? अनि त्यसपछि यसो विचार गर्यो, पक्का पनि त्यसले म त कृष्णसँग विवाह गर्ने भन्थे, त्यो कृष्णले भगाएको होला। आज शिशुपाल यसरी रिसायो आफ्नो साथीसँग, ए रुक्मी तिमीले मलाई के गर्न खोजेको? देखेका छौ यहाँ मेरा को को आएका छन्, राजकुमारको बेइज्जत गर्ने तिमीले, कि तिमी छैनौ कि म छैन भन्न लाग्यो, रुन लाग्यो, कराउन लाग्यो शिशुपाल। आफ्नो दुलै हराई बडो गाह्रो भयो। अनि आज आफ्नो वचन तोडिएकोमा रुक्मिणीको दाजु रुक्मी पनि बडो चिन्तित भएको छ। शिशुपाल, हे साथी तिमी चिन्ता नगर, यदि मैले त्यो रुक्मिणीलाई ल्याएर तिम्रो हातमा थमाउन सकिनँ भने म यो राज्यमा फर्किने छैन, मेरो वचन भयो भनेर आज आफ्नो रथमा चढेर रुक्मी पनि के गर्यो त भने आज त्यो घोडाको फाल हेर्दै भगवान कृष्णले रुक्मिणीलाई लगेको पाइला हेर्दै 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 दौडिँदै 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 जान्छ भगवान अघि अघि। आज देख्छ रुक्मीले भगवान अघि अघि रथमा, रुक्मी पछि पछि रथमा, भगवान अघि अघि रथमा, रुक्मी पछि पछि रथमा। जाँदा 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 मेरो जेठानलाई धेरै थाक लाग्यो कि भनेर भगवानले के गर्नुहुन्छ त, एकछिन रथ रोक्नुहुन्छ। एकछिन रथ रोकिसकेपछि हे मेरी बहिनीलाई तैँले यसरी भगाउने पक्ष आज तेरो वध गर्न सकिन भने भनेर यसरी जब समात्न लाग्छ, दुई भाइको युद्ध हुन थाल्छ, युद्ध हुन थाल्छ। भगवानले बिचरा त्यो रुक्मीलाई के राख्नु, कृष्ण भगवानले बेसँग गोद्नुहुन्छ, बेसँग कुट्नुहुन्छ, साह्रै पिठ लाग्छ रुक्मिणीलाई। हे भगवान, हे परमात्मा, मार्न चाहिँ नमारिहाल्नुहोस् है, मेरो दाई हो, एउटै कोखबाट जन्मेको हो हामी, मार्न चाहिँ नमार्नुहोस् है, मैले दाई कसलाई भन्नुला फेरि हो, उहाँको घमण्ड अहङ्कार त ठिक होइन, तर पनि मार्न चाहिँ नमार्नुहोस् है मेरो दाईलाई भनेर हात जोड्छिन् रुक्मिणी। बडो टिठ लाग्छ, बडो कुट्नुहुन्छ भगवान्ले रुक्मीलाई। युद्ध गर्दा गर्दा हार्छ रुक्मी। अनि के गर्छ त भगवान्ले आफ्नो धाममा लगेर जानुहुन्छ रुक्मिणीलाई। रुक्मी पनि आज कसै गरे पनि रुक्मिणीलाई फर्काउन नसकेपछि, भगवान्सँग युद्ध जित्न नसकेपछि त्यसै स्थानमा बाटैमा एउटा कुटी बनाएर बस्न थाल्छ, एउटा नगर बनाएर बस्न थाल्छ। त्यसपछि भगवान्ले यस्ता प्रकारले रुक्मिणीसँग विवाह गर्नुभयो। जब रुक्मिणीसँग विवाह गरिसकेपछि हे राजन परीक्षित, के भयो त भनेपछि एक दिनको कुरा हो, जब भगवान ग्वालबालसँग गाई चराउन जानुभएको थियो वनमा, अनि गाई चराउन वनमा गएको समयमा सत्राजित नाम गरेका ब्राह्मण, जसले सूर्यका भक्त थिए उनी, अनि ती सूर्यका भक्त सूर्यको उपासना गर्दा गर्दा सूर्यले प्रसन्न भएर स्यमन्तक नाम गरेको मणि, त्यो मणिले जे वस्तुलाई छायो त्यो वस्तुलाई सुन बनाउँथ्यो। दिनको 8 भारसम्म सुन चाहिँ दिन्थ्यो त्यो वस्तुले। त्यस्तो मणि चाहिँ सूर्यले सत्राजित ब्राह्मणलाई दिएका थिए। भगवानले के भन्नुभयो भने, हे भाइ सत्राजित, हेर, यस्तो महँगो बहुमूल्य गरगहनाहरू यस्ता मणिमाणिक्य चिजहरू होलमलमा वनजङ्गलमा लाएर जानु हुँदैन। घुलमेलमा कसले तान्छ, कहाँनिर हराउँछ केही थाहै हुँदैन। यस्ता महत्त्वपूर्ण कुराहरू, मूल्यवान कुराहरू यसरी बन बन लाएर आउँदा रहेछौ तिमी त, यसलाई सुरक्षित राख्नु भगवानले भन्नुभएको थियो। अनि आफ्नो छैन अनि अर्काले लगाएको देख्न सके पो यो कृष्णले भने सत्राजित ब्राह्मणले। त्यसपछि अर्को दिन सत्राजित ब्राह्मणको भाइले लाएर वन गएछ। वन गएपछि भाइ पनि आउँदैन, मणि लाएको छ भाइ बेलुका पनि आउँदैन, भोलि पनि आउँदैन, पर्सि पनि आउँदैन। कहिलेकाहीँ राम्रै बोल्दा पनि के हुन्छ, गाल पर्छ। हितकै लागि अरूलाई सम्झाउँदा पनि गाल पर्छ। मेरो मणि लाएर गएको थियो भाइले, त्यो मणि कृष्णले देखेको थियो। अस्ति नै भन्थ्यो यस्तो मणि नदेखाउनु भनेर, मेरो भाइलाई मारेर त्यो कृष्णले मणि लयो पक्का पनि। अब त्यही कृष्णसँग जान्छु भनेर सत्राजित ब्राह्मण भगवान कृष्णकोमा पुग्छ। हे कृष्ण, तिमीले अस्ति मेरो मणि देखेका थियौ हो? के भयो त? त्यो मणि लाएर मेरो भाइ हिजो गोठाला गएको थियो, भाइ नै आएको छैन अहिलेसम्म, पक्कै तिमीले चोरेको हुनुपर्छ। भन भाइ कहाँ छ, मणि कहाँ छ? कहिलेकाहीँ राम्रै गर्दा राम्रै बोल्दा हितकै कुरा बोल्दा पनि के हुन्छ, आफैलाई गालाई लाग्छ। बोल्दा बडो विचार गर्नुपर्छ। त्यही भएर अनि भगवान्लाई के भयो, चोरको आरोप लाग्यो सत्राजित ब्राह्मणबाट। हे राजन परीक्षित, अनि यसरी चोरको आरोप लगाइसकेपछि भगवान आज हे सत्राजित ब्राह्मण पख, मैले लगेको छैन, आज तिमीले मलाई बेकारमा आरोप लगायौ, म तिम्रो मणि खोजेर भाइलाई खोजेर ल्याउँछु भनेर आफ्ना सैनिकहरूको साथमा जङ्गलमा जानुभयो। जाँदा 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 आज सत्राजित ब्राह्मणका भ्रातश्री भाइलाई सिंहले मारेर जङ्गलमा फालेको शव भेटियो। अनि त्यो सिंहको पाइला खोज्दै खोज्दै जाँदा त्यो सिंहलाई पनि एउटा भालुले मारेर फेरि भालु अगाडि गएको देखियो। खोज्न जानुभएको छ मणि। अनि अलि अगाडि जाँदा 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 एउटा भालुको बच्चीले त्यो सेमन्तक मणि खेलाएर बसेकी खेलाउन जसरी। अनि हे जाम्बवान, त्यो मणि ल्याऊ, मेरो हो भन्नुभयो भगवान्ले। हे त को फुच्चे होस्, मेरो छोरीको खेलाउना हो, हिजो बाघको हातमा भेटाएर मैले त्यसलाई मारेर ल्याएको भन्छ भालुले। अनि त्यो भनिसकेपछि माग्नुहुन्छ, सजिलै दिँदैन। नदिइसकेपछि एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, त्यो भालुसँग 27 27 दिनसम्म भगवान्ले युद्ध गर्नुहुन्छ। युद्ध गर्दा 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 भालु हार्छ। उसलाई लाग्छ कि हे प्रभुजी, उसलाई याद आउँछ हिजो त्रेता युगमा म जाम्बवान थिएँ, जति बेला मलाई इच्छा थियो अन्तिम समयमा हजुरसँग युद्ध गर्ने, आज त्यही वरदान हजुरले पुरा गर्नुभएको रहेछ, मलाई माफ गरिदिनुहोस्, मैले हजुरलाई चिने, हजुर स्वयं राम होइछ, यो मणि पनि लैजानुहोस्, मणि मात्रै होइन, मैले अहिलेसम्म हजुरसँग लडेर युद्ध गरेको प्रायश्चित्त गर्नको लागि मेरी कन्या पनि हजुरलाई दिन्छु, मेरी छोरी हजुरलाई दिन्छु। भालुको छोरी जाम्बवती। भगवानले सहस्र स्वीकार गर्नुभयो। जाम्बवती भालुकी छोरीलाई ल्याएर मणि पनि ल्याएर घरमा आउनुभयो। दोस्रो विवाह जाम्बवतीसँग भयो। रुक्मिणी घरमा आउनुहुन्छ। भगवान कसलाई ल्याउनु भयो? तिम्रो बहिनी भन्नुहुन्छ। अनि राम्री पनि पाउनुहुन्थ्यो होला त, किन यस्तो ल्याउनु भयो भन्दा होइन, मलाई दया गर्नुभएको उनको पिताजीले भन्नुहुन्छ। केही बोल्नुहुन्न रुक्मिणी, जीवनमा कहिल्यै पनि रिसाउन नजान्ने रुक्मिणी। अनि त्यसपछि एक दिन त्यसै गरी यता सत्राजितलाई मणि बुझाउन जानुभयो। सत्राजितलाई मणि बुझाउन जाँदा सत्राजितले पनि सारा भएको वृत्तान्त सुनाउनु भयो भगवान्ले। हेर भालुले लैछ, तिम्रो भाइलाई बिचरा मारेछ, के अरे बाघले भाइलाई मारेछ, फेरि बाघलाई भालुले मारेछ, भालुले लगेर तिम्रो मणि राखेको रहेछ, त्यहाँबाट ल्याइदिएँ, मलाई बडो चोर दोष लाउँथ्यौ त तिमीले भनिसकेपछि माफ गर्नुहोस् प्रभुजी, अब के गरौँ त, हजुरलाई कसरी सेवा गरौँ त, मैले हजुरलाई बेकारमा चोरको दोष लाएछु भनेर सत्राजितले पनि आज के गर्नुहुन्छ त भनेपछि आफ्नी कन्यालाई तपाईँलाई म ज्वाइँ बनाउन चाहन्छु त्यसो हो भने भनेर आज सत्राजितले पनि आफ्नी कन्या सत्यभामालाई कृष्ण भगवानलाई अर्पण गर्नुहुन्छ। सत्यालाई पनि भगवानले स्वीकार गर्नुहुन्छ। बोलो कृष्ण कन्हैयालालको भगवानका तीनवटा विवाह भइसके।
जय हो।
जाम्बवती, रुक्मिणी, सत्या। अब त्यसभन्दा पछि के त भन्नुहुन्छ भने एक दिन यता माता कुन्तीलाई बडो दुःख भइरहेको छ भनेर अर्जुन ल्याउन आउनुभएको कृष्णलाई हस्तिनापुर इन्द्रप्रस्थ जाँदै हुनुहुन्थ्यो। अनि जाँदा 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 बाटोमा हिँड्दा हिँड्दा बडो थाक लागेर अर्जुनजी पानी ल्याउन जानुभएको, पानी ल्याउन गङ्गामा धारोमा पुग्नु भएको, कालो वर्णको एउटा केटी मस्त ध्यान गरेर बसिरहेकी। अनि तिमी को हौ, किन यसरी ध्यान गरेर बसिरहेकी छौ भन्दा तिनले भन्छन् कि मेरो नाम कालिन्दी हो, म सूर्यकी पुत्री हुँ, म जन्मेदेखि भगवान कृष्णलाई पतिको रूपमा प्राप्त गरौँ भनेर ध्यान गरेर बसिरहेकी छु। तिमी को हौ? म अर्जुन हुँ। कृष्णलाई देखेथ्यौ, हामीसँगै आएका छौँ, ल बोलाइदेऊ त्यसो भए म जसरी पनि भगवानलाई पतिको रूपमा स्वीकार गर्नेछु भनेर आज कालिन्दीले पनि भगवानलाई पतिको रूपमा स्वीकार गरिन्। भगवानका चारवटा विवाह हुँदा भए। अब त्यसभन्दा पछि के त भन्नुहुन्छ भने अनि अनुबिन्द नाम गरेका एउटा राजकुमार हुनुहुन्थ्यो हे राजन परीक्षित। त्यसपछि उहाँले चाहिँ भगवान कृष्णलाई नै ज्वाइँ बनाउँछु भनेर मित्रविन्दा नाम गरेकी कन्यालाई पनि भगवान कृष्णलाई दिनुभयो। भगवानका जम्मा पाँचवटा विवाह भए। अब अर्को नग्नजित नाम गरेका अर्का राजा हुनुहुन्थ्यो। उहाँको घरमा सातवटा बडो बलवान मूर्ख मूर्ख गोरु थिए हे राजन परीक्षित। ती मूर्ख गोरुलाई जसले एकैपटक सातवटा गोरुलाई बसमा गर्न सक्छ, मेरी यो सत्या नाम गरेकी परम सुन्दरी कन्या त्यसलाई दिनेछु भनेर ती नग्नजित राजाले के गर्नुभएको थियो? वचन राख्नुभएको थियो, प्रतिबद्धता। सारा देशबाट विदेशबाट राजकुमारहरू आउँथे, कसैले सक्दैनथे ती गोरुलाई, सातवटा बलवान गोरुलाई एकैपटक बसमा राख्न। आज भगवान त्यहाँ पुग्नुहुन्छ कृष्णजी। ती सातवटा गोरुलाई मोहिनी मन्त्र लगाएर मोहमा पारेर एकैपटक छटक्कै बसमा राखेर के गर्नुहुन्छ त? सबैबाट विजयी कृष्ण हुनुहुन्छ। अनि नग्नजित राजाकी कन्या सत्यासँग पनि भगवानको छैटौँ विवाह हुन्छ। त्यसै गरी केकई देशकी राजकुमारी भद्रासँग सातौँ, मद्र प्रदेशकी राजकुमारी लक्ष्मणसँग सातौँ विवाह। अनि अब भद्रासँग सातौँ र लक्ष्मणसँग आठौँ विवाह गरेर यस्तो प्रकारले जम्मा भगवानले हे राजन परीक्षित आठवटा पटरानीसँग विवाह गर्नुहुन्छ। ती भगवानका पटरानी हुन्, भगवानले विवाह गरेकै रानी भनेका ती आठवटा हुन्। त्यसपछि हे राजन परीक्षित एक दिन भौमासुरले सारा ब्राह्मण क्षत्रिय सारा कन्याहरू 18 वर्ष 16 वर्ष उमेर पुगेका, कोही 60 वर्षसम्मका वृद्ध वृद्ध उमेरसम्मका हरेक कन्यालाई स्त्रीलाई चाहिँ बन्धकी बनाएर 16,100 कन्यालाई बन्धकी बनाएर राखेको थियो भौमासुर नाम गरेको असुरले। अनि त्यो भौमासुरले यसरी कन्याहरूलाई बन्धकी बनाएर राखेको छ भनेर त्यो देशका राजकुमारहरूले, त्यो देशका व्यक्तित्वहरूले, सज्जनहरूले भगवान कृष्णलाई जब बताए, भगवान कृष्ण जानुभयो। आज भौमासुरको युद्ध गरेर वध गर्नुभयो र ती सारा 16,100 कन्यालाई छुटाउनुभयो। अनि 16,100 कन्यालाई छुटाइसकेपछि बडो खुसी भए उनीहरू। भगवानलाई बिन्ती गर्न लागे, हे प्रभुजी, आज हाम्रो जन्म त सफल भएको छ, कारागारको जीवनबाट हामी बाहिर त निक्लिन पायौँ, तर हामी कोही यहाँ जेलमा बसेका 10 वर्ष भए, कोही 5 वर्ष भए, कोही 15 वर्ष भए, यसरी यहाँ यो भौमासुरले थुनेर राखिसकेपछि अब हामीलाई गाउँमा गएपछि कसैले पत्याउने छैन, सबैले थुथु गर्नेछ, छिछि गर्नेछ, दूर दूर गर्नेछ। हे भगवान, हे परमात्मा, अब हामी कहाँ जाउँ भनेर रुन लागे, कराउन लागे। ती भौमासुरले थुनेर राखेका 16,100 स्त्रीहरू। अनि भगवानले भन्नुभयो, तिमीहरूको इच्छा पनि मैले बुझेँ। अब कहाँ जाउँ भनेर तिमीहरूले इच्छा व्यक्त गरेपछि तिमीहरू चिन्ता नगर, तिमीहरूको सेवा पनि म नै गर्नेछु भनेर ती के त भने 16,100लाई पनि भगवानले रानी बनाउनु भयो। बोलो कृष्ण कन्हैयालालको, भागवत भगवानको।
जय जय हो, जय हो।
यसरी भगवानले 16,108 रानीसँग विवाह गरेको सम्पूर्ण प्रसङ्ग आज राजन परीक्षितलाई शुकदेव स्वामीले सुनाउनु भयो भन्ने सम्मको कथा यस अध्यायबाट।